नमस्ते, हजुरहरूलाई हाम्रो चुल्हामा स्वागत छ। आज चाहिँ मैले यसरी सुक्खा सिसाको बोतलमा गुन्द्रुकको धुलो अचार बनाएर लामो समयसम्म राखेर खानु मिल्ने रेसिपी लिएर आएको छु। हजुरहरूले सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ भन्ने आशा गर्दछु। अब सुरुमा बनाउनको लागि मैले सबै सामग्री लिइसकेँ। गुन्द्रुक लिएको छु एक बटुको, भटमास सानो बटुकोले एक बटुको, खोर्सानी 20वटा सुकेको खोर्सानी, अदुवा 2 कुडुका सिलौटामा थिचेर मसिनो काटेको, लसुन एक पोटी लिएको छु, तिल लिएको छु भुटेर पिसेको 2 चम्चा, धनियाँ 1 चम्चा, जिरा 1 चम्चा, टिमुर आधी चम्चा। यति सामग्री भएपछि हाम्रो अचार बनाउनको लागि तयारी भइसक्यो। मैले ग्यास बालिवरी कराई बसाएर धनियाँ राखेँ, त्यस पछाडि जिरा। अब हामीले चाहिँ भुट्नुपर्छ। यसरी भुटेर राख्दाखेरि चाहिँ मिठो बास्ना आउँछ, अचार पनि स्वादिलो हुन्छ। एकछिन भुटेर मात्रै राख्नुहोला, टिमुर चाहिँ सुरुमा नराख्नुहोला, पछि नै राख्नुपर्छ। अब म एउटा प्लेटमा सेलाउनलाई राख्दैछु। अब त्यही कराईमा तेल राख्दैछु। अब 1 चम्चा जति तेल राखेर अब भटमास भुट्नुपर्छ। हामीले भटमास चाहिँ मजाले भुट्नुपर्छ, रातो रातो हुन्छ, पड्किन्छ भटमास पटपट गरेर। ल पाकी पनि सकेको छ भटमास। अब निकाल्दैछु म एउटा बटुकोमा। अब फेरि तेल राख्नुपर्छ। अब तेल राखेर अघि मैले चाहिँ सिलौटोमा थिचेको लसुन अदुवा राखेर फेरि फ्राई गर्दैछु। यसरी फ्राई गर्दा चाहिँ मिठो पनि हुन्छ, यसको पानी सुकेको हुन्छ, त्यस कारणले गर्दा रहन्छ धेरै दिनसम्म अचार। अब एउटा बटुकोमा निकालिसकेँ मैले। अब त्यही तेलमा खोर्सानी भुट्नुपर्छ। फेरि मैले चाहिँ पिरै बनाउने भनेर चाडा अकबरे पनि राखेको छु। अब हजुरहरू कतिको पिरो खानुहुन्छ त्यही अनुसार बनाउनु होला, लिनु होला खोर्सानी। अब तेल राख्दैछु फेरि मैले। अब तेल तातिसकेपछि मैले ग्यास बन्द गरेर गुन्द्रुक राख्दैछु। यो गुन्द्रुक मजाले भुट्नुपर्छ। मैले आफै बनाएको, घरमा सफा धोएर बनाएको, त्यस कारणले गर्दाखेरि धुनु पनि पर्दैन, मैले त्यत्तिकै भुटेको छु। हजुरहरू पनि गुन्द्रुक बनाउनु चाहनुहुन्छ भने मेरो च्यानलमा, युट्युब च्यानलमा गएर देख्न सक्नुहुन्छ। यसरी भुट्दा जुरुम जुरुम हुन्छ, तर ग्यास चाहिँ बन्दै गरेर भुट्नुपर्छ हामीले। अब मिक्सरमा चाहिँ पिस्नुपर्छ मसलालाई, अघिको मसलालाई। अब जिरा धनियाँहरू पनि पिसेँ, खोर्सानीहरू पनि राखेर मजाले पिस्नुपर्छ। खोर्सानी, लसुन, अदुवा। अब नुन राख्नुपर्छ। नुन पनि अब भरे पनि राख्नुपर्छ, त्यस कारणले थोरै नै राखेको छु। अनि बेसार राख्नुपर्छ, बेसार राख्दा नि कलर राम्रो आउँछ। ल मैले पिसी पनि सकेँ। मसिनो पार्नु पर्दैन, यतिको खस्रै भए हुन्छ। अब भटमासलाई नि पिस्नुपर्छ हामीले, थोरै नुन राख्नुपर्छ फेरि। भटमास पनि मैले पिसिसकेँ। भटमास पनि मसिनो पार्नु पर्दैन, यतिको खस्रो खस्रै भए हुन्छ। गुन्द्रुक अघि भुटेको गुन्द्रुक हो। अब हातैले हामीले चाहिँ मसिनो कुड्काउनुपर्छ, कतिको कुड्काउनु मन लाग्छ त्यही अनुसार कुड्काउँदा हुन्छ, झुरुम झुरुम हुन्छ। अब चाहिँ हामीले भटमास राख्नुपर्छ, पिसेको भटमास। अब तिल हो यो चाहिँ, पिसेको तिल, सेतो तिल हो। अब मसला हो यो अघि चाहिँ पिसेको मसला। अब हामीले मजाले चलाउनुपर्छ, सबैतिर नुन मसला लाग्ने गरेर। अब तेल राख्नुपर्छ थोरै, तेल 1 चम्चा राखेको छु। अब हजुरलाई तताएर राख्नु मन लाग्छ भने चाहिँ, काँचो मन पर्दैन भने तताएर राख्नुहोला। अचारमा चाहिँ तोरीको सर्स्युकै राख्नुहोला, मिठो हुन्छ अचार। मजाले चलाउनुपर्छ सबैतिर तेल लाग्ने गरेर। अब यसरी बनाएको अचार चाहिँ हामीले सुक्खा बोतलमा राख्यौँ भने हामीले धेरै दिनसम्म राखेर खान सकिन्छ, बिग्रिँदैन।
अब अचार तयारी भइसक्यो खानको लागि। म हजुरहरूलाई सर्भ गरेर देखाउँदैछु। खानासँग असाध्यै मिठो हुन्छ। हजुरहरूलाई भिडियो कस्तो लाग्छ? भिडियो मन परेमा लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। साथी फ्यामिलीसँग सेयर गर्नु नभुल्नुहोला। धन्यवाद।